स्टार्ट गरिरहेको छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ तराईमा पानी परेको परेछ, अनि अहिले चाहिँ भर्खरै रोकियो। अनि अहिले चाहिँ बेलुका मैले चाहिँ भिडियो के भन्छ स्टार्ट गरेँ। अनि मेरो भिडियोलाई मन पराउनु भएको छ अनि हेरिदिइराख्नु भएको छ। अब थोरै थोरै सानै सानै भए पनि यसमा खुसी हुनु पऱ्यो साथीहरू। अनि आज चाहिँ बेलुका चाहिँ घिरौला बनाउनु लागेको सब्जी आफ्नो बारीमा फलेको। अनि म चाहिँ किचनमा यहाँ भाँडाहरू धुनु पर्ने थियो, अनि भाँडाहरू पनि धोइसकेँ, अनि भात पनि बसाइसकेँ। अनि अब म घिरौला पकाउने छु सब्जी। के गर्नु, तपाईँहरू के खानुभएको सब्जीहरू अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि यस्तै छ जिन्दगी, यसरी नै चलिरहेको छ। खाना पकायो के गरौँ, कहिले कता कहिले कता यसरी नै बितिरहेछ साथीहरू। अनि तपाईँहरूको पनि यस्तै नै बितिरह होला। अहिले एकछिनमा भेटौँला। स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ अहिले भिडियो कति बेलुकाको साढे घिरौला तास्दैछु फटाफट। घिरौला र सिद्रा तपाईँहरूले को कोले खानुभएको छ? घिरौला र सिद्रा चाहिँ मिठो हुन्छ अनि मिठो लाग्छ मलाई चाहिँ। पहिला पहिला चाहिँ मिठो लाग्दैन थियो कि साथीहरू, अहिले चाहिँ मलाई घिरौला सबै मनपर्छ। अहिले अलिअलि यो चाहिँ कसरी भयो भने छोरी जन्मिसकेपछिको मेरो यो के भन्छ मनपर्नेको राज चाहिँ जे पनि रुच्ने क्या। अब नानीको आमा भएपछि चाहिँ अब जे पनि रुच्ने। पहिला पहिला चाहिँ म के के नखाने क्या, अनि फर्सीहरू अनि लौका अनि गट्टा अनि त्यसपछि इस्कुस केही पनि नखाने क्या म चाहिँ। अनि अहिले चाहिँ म चाहिँ सबै खान्छु। यो चाहिँ तासिसकेँ साथीहरू, अहिले चाहिँ मैले सबै खान्छु, सबै मनपर्छ। यो चाहिँ छोरी जन्मेको कमाल अरे क्या, छोरी जन्मेको कमाल हो यो घिरौला मन पर्नुको कारण चाहिँ जे पनि खान्छु अहिले चाहिँ। त्यही भएर अहिले जे पनि खाएर पनि होला कि, अनि स्वस्थ छु, निरोगी छु, हेल्दी छु होइन। अनि जे पनि खाइन्छ, यो मन पर्दैन त्यो मन पर्दैन भन्दिनँ क्या। अनि मान्छे भनेको चाहिँ कस्तो हुनुपर्छ भने साथीहरू, मान्छे भनेको चाहिँ के जस्तो हुनुपर्छ अरे, आलु जस्तो हुनुपर्छ अरे क्या। हरेकको घरमा चाहिँ आलु हुन्छ नि होइन, अनि जहाँ पनि मिसिने, जेमा पनि मिठो, जेमा पनि मिक्स हुन्छ नि, त्यस्तै हामी पनि आलु जस्तै हुनुपर्छ अरे क्या। अनि म पनि आलु जस्तै भइरहेको छु नि, सबै सबै मन पर्ने, सबै खाने, म चाहिँ त्यस्तो भइरहेको छु है अहिले चाहिँ साथीहरू। यो चाहिँ हामीलाई भयो मान्छेलाई होइन, अनि यो चाहिँ मान्छेलाई। अनि अहिले चाहिँ म चाहिँ आलु जस्तै भएको छु, सबैमा मिल्ने अनि सब्जीहरू पनि सबै खाने भइरहेको छु होइन। यस्तै छ। अब बेलुकाको खाना बनाउनु परिहाल्यो, अब के भन्नु होइन, अब एक्लै किचनमा पनि होइन, अब के गर्नु, युट्युबबाट के हुन्छ कि भनेर यसो मेहनत गर्नु खोजेको होइन साथीभाइहरू। अनि यो कुरा सुनेर हाँस्नु होला होइन, हाँस्नुहोस् केही छैन। अनि अब किनभने यहीँ कमाइ भयो भने त अब नानीसँग परिवारसँग छुट्नु पर्दैन नि त। अनि कति गाह्रो हुन्छ, नानी सानो छ। अनि यहीँबाट तपाईँहरूको साथ सपोर्ट भयो भने अनि बाहिर जानु पर्दैन, मैले आफ्नो फ्यामिलीसँग छुट्नु पर्दैन, अरूको देशमा गएर दुःख गर्नु पर्दैन। अनि त्यही भएर म चाहिँ यसरी नै यहीँनिर नै म उयो गर्छु, मेहनत गर्छु भनेर मैले चाहिँ आँट गरेको छु साथीहरू। भन्दा भन्दा मेरो भातमा सिटी पनि लाग्यो है। बुवालाई मात्रै बनाइदिएको, हाम्रो लागि चाहिँ बिहानकै छ, बिहान कसैले खानु भएन भने क्या हो। अनि देख्नुभयो, म बोलेपछि नि बोलेको बोले गर्छु, मेरो बोली नै रोक्दैन। अनि यस्तै छ मौसम, त्यही भएर युट्युबमै अनि कन्टिन्यू मेरो कामहरू मैले गरिरहेको छु होइन। तपाईँहरूको साथ सपोर्टको अनि मायाको खाँचो छ मलाई, तपाईँहरूले गर्नु।
होला है, मेरो कुरा सुनेर नहाँस्नु होला। मेरो मुन्टो देखेको छ कि छैन, यसो के कुरा के कमी छ त्यो पनि भनिदिनु होला। अब यस्तो हो, अब किचनमै बसेर होइन कुराकानी गरौँ न सुनसान होइन। अनि यो कुकरको चाहिँ छिटो छिटो सिटी लागिरहेछ कि, किनभने त्यो बानी नै त्यस्तो क्या कुकरको पुरानो भएर होला, पानी निस्किँदैछ। अब पानी निस्किनु छोडेपछि चाहिँ अफ गर्नुपर्छ। अनि के भने नि भिडियोको क्वालिटी चाहिँ अब के हुन्छ भने नि अब बिस्तारै बिस्तारै ग्रोथ हुन्छ होला। अनि तपाईँहरूले पनि भन्नु होला। यस्तै छ, सुख दुःख गरिँदैछ, चलाउँदैछ। अनि के कुरामा कस्तो के बोलेको होइन, मैले बोलेको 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 के बोलेको यस्तै छ। अनि के गर्नु, तपाईँहरू के गर्नुहुँदैछ, कसरी चल्दैछ जिन्दगी भनेको है। बोल्दा बोल्दै भित्रको अब इमोसनल कुराहरू पनि भइहाल्छ क्या। अब कसलाई सुनाउनु होइन, अब तपाईँहरू नै हुनुहुन्छ मेरो के भन्छ, के भन्छ, हाँस उठ्छ हौ, बनाएर भनेको होइन, मैले जे छ त्यही भनेको हो। पुरा फर्सीहरू देख्न सक्नुहुन्छ यहाँ चारवटा होइन, अनि यहाँनिर तिनवटा फर्सी होइन, यो चाहिँ तिनवटा, अनि यहाँ फेरि ठुल्ठुलो छ। यो चाहिँ आफ्नै बारीमा फलेको, हाम्रो ससुरा बाउले गर्नुभएको मेहनतको फल हो साथीहरू। अनि तपाईँहरूलाई म देखाउँछु, यस्तो राम्रो छ नजारा, फुल, मौसम, पानी पो पर्दो रहेछ हौ। यहाँनिर हाम्रो बुवाले चाहिँ यसरी सागको फलाइराख्नु भएको छ, फलाइराख्नु भएको छ कि रोप्नु भइरहेछ, रोप्नु भइरहेछ, म भन्नु नै आउँदैन क्या। अनि यहाँ चाहिँ यस्तै छ मौसम, यस्तो छ, पुरा पानी परेको परेको छ, अहिले नि स्टिल पानी परिरहेको रहेछ। अनि छठको भिडियोहरू त तपाईँले देखिरहनु भएको छ, आजको चाहिँ अर्कै छ क्या, यस्तो छ मौसम स्पेसल साथीहरू। आलु यति थियो एक बोरा, अहिले आलु यति मात्रै छ साथीहरू। रहेछ फर्सी, यहाँ प्याज लसुनहरू चाहिँ सकिसकेछ। यहाँ पनि रहेछ फर्सी, सानो फर्सी। यहाँ चाहिँ प्याज चाहिँ अलिक ठुल्ठुलो ठुल्ठुलो छानेर गर्ने, अनि छानेर गर्ने, अनि ठुलो ठुलो चाहिँ, अनि सानो सानो चाहिँ रोपेर पठाइदिनुको लागि बनाउनु भएको आमाले स्पेसल मेरो नन्द बहिनीको लागि, उता हुनुहुन्छ अमेरिका, पठाइदिनु लाग्नु भएको छ। आँपको अचार दुईवटा मात्रै भयो, के गर्नु, त्यस्तै छ जिन्दगानी, घाम छाया के भन्छ, घाम छाया मात्र हो। भिडियो बनायो भने त यति लामो हुन्छ कि मेरो बनाउँदा बनाउँदै। म चाहिँ आलु लिएर पनि तासिसकेँ होइन, अब काट्नु बाँकी छ होइन। अनि यो चाहिँ पर छिमेकीहरूकोमा अम्बक पाकेको रहेछ, अम्बक टिपेर बारी बोटकै टिपेर लिएर आएको हामीले अघि नै। अनि हाम्रो चाहिँ अस्ति नैदेखिको कुदिरहेको कामहरू बिजुलीको लागि, अनि त्यो काम चाहिँ फाइनली सक्सेस भयो साथीहरू। अनि ढुक्क भयो बल्ल। अब एउटा बाँकी छ, घर नम्बर बाँकी छ। अब त्यो घर नम्बर चाहिँ कहिले आउने हो थाहा छैन। घर नम्बर चाहिँ खालि लिनु जाँदाखेरि पनि मेयरले ल्याइदिनुहुन्छ, मेयरले ल्याइदिनुहुन्छ भन्नुहुन्छ, कहिले ल्याउने हो मेयरले। अनि मिठो छ अम्बक, ठिक्कको पाकेको रहेछ मिठो अम्बक मुकबाङ। होइन, अन्डा र आलुको सब्जी अर्कै तरिकाले पकाउँछु क्या म चाहिँ। फ्राई गरेर टुक्रा टुक्रा पारेर यसलाई चाहिँ अगाडि पकाएर लटपुट बनाएर दाल जस्तै बनाउँछु। हेर्दै जानु होला। र आलुको सब्जी चाहिँ पकाएँ, घिरौला र सिद्राको सब्जी चाहिँ पकाइसकेँ।
मिठो भयो, हेर्दै खाउ खाउ लाग्दो अरे क्या। आफै पकाएर आफै तारिफ गर्ने हो। अब तपाईँहरूले गरिदिनु हुँदैन होला, मैले आफै गरेँ ल। अनि पकाइसकेँ। अनि यहाँ चाहिँ अब यसो यो अन्डा र आलुको मैले पहिला अन्डा फ्राई गरेँ, अनि यहाँ चाहिँ आलु फ्राई गर्दैछु। अनि आलुलाई चाहिँ मसिनो मेस जस्तै गरेर अनि यहाँ टमाटरहरू रेडी गरिरहेको छु साथीहरू। अनि यस्तै छ, भिडियो लामो हुन्छ नि त, त्यही भएर मैले गरिनँ, अघि पनि धेरै लामो भइसकेको छ। त्यही भएर साथीहरू, एकछिनमा भेटौँला। म यो आलु र के अरे यो अन्डाको सब्जी पनि म देखाउने छु तपाईँहरूलाई। आलु र के भन्छ अन्डाको सब्जी चाहिँ यस्तो हुन्छ है साथीहरू। मैले चाहिँ यसरी बनाएँ, दाल जस्तै क्या, उम्लिसक्यो होइन। अनि यसरी बनाएँ मैले चाहिँ, मिठै हुन्छ। सब्जी नभएको खण्डमा तपाईँहरूले पनि यस्तै गर्नु सक्नुहुन्छ। अनि अब चाहिँ रात पनि परिसकेको छ, मैले खाना सब्जी पनि बनाइसकेँ। अब म चाहिँ मेरो भिडियोलाई म यहीँ एन्ड गर्छु। हेर्नु न, यो के भन्छ लाइट बालेको यस्तो भइरहेछ, पुरा अनुहारमा पऱ्यो, के भन्छ त्यो लाइटले गर्दाखेरि। मेरो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। अनि किनकि भिडियो पनि लामो भइसक्यो। अनि आज चाहिँ मैले भिडियो ढिलो स्टार्ट गरेको थिएँ, किचनमै के के गर्छु कसो गर्छु त्यही मैले हाल्ने छु। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। बाई, फेरि अर्को भिडियोमा भेटौँला। See you, take care सबैजना।